तेरो भात ल खाइ छैन, तातो छ कि चिसो छ भात?
के भनिस् रे नालायक कुलङ्गर?
लु जा माइत, तँलाई हरेक वर्ष तिजमा माइत जानुपर्ने होइन? तेरो माइतसम्म हिँडेर जाने कि पैदल हिँड्नु? तँलाई हरेक वर्ष तिज आएको माइत जानुपर्छ होइन? तँ माइत गएपछि यो घरको काम चाहिँ तेरो बाउ आमा आएर गरिदिन्छ।
मैले त्यति ठुलो के पाप गरेको छु र मलाई यति ठुलो सजाय दिनुहुन्छ?
अझ थिचुनु चलाउँछस् त।
नानी, मलाई बचाउनुहोस् न, दाइले मार्न लाग्यो। दाइले कुटेर मार्न लाग्यो।
सक्दिनँ म त, मारे नि मारिस्। दाइ पुगेको छैन, अझै कुट्नु।
भागेर बचिस्। अब आइन्दा माइत जान्छु भनेको सुनि भने तेरो खुट्टा सुट्टा काटेर राखिदिन्छु। बढ्ता हुँदो रहेछस्।
बल्ल ठिक पार्यो छोराले यसलाई। आजभोलि यो बढी नै भएकी थियो, ठिक्क पर्यो।
अलक्षिणा, तैँले रोएर कसलाई देखाएको? गाउँलेलाई देखा कि? यहाँ रोएर बस्ने होइन त। यो गाग्री लिएर खुरुक्क पानी लिन जा। गया, गया। यो पानी एक गाग्री लिएर आएर फेरि लुगा धुनु छ त्यहाँ। घाँस पनि एक भारी लिएर आइज। नाटक गर्दो रहेछ धेरै। नाटकी।
के भयो लक्ष्मी, किन यसरी रुँदै आएकी? मैले बुझेँ लक्ष्मी, आज पनि तिमीलाई ती पापीका सन्तानले पिटे होइन त?
दिदी।
नरो लक्ष्मी, नरो, सम्हाल आफूले आफूलाई। के गर्छौ, जन्मिँदै दुःखी कर्म लिएर आएकी। जुन दिनदेखि त्यो घरमा भित्यौ कहिले सुख शान्ति पाएनौ तिमीले। नरो। लक्ष्मी, कति दिनसम्म सहेर बस्यौ तिमीले त्यो घरको अन्याय र अत्याचार? अब त तिमीले केही न केही सोच्नै पर्छ। तिमी त्यस घरकी बुहारी हौ, नोकर्नी त होइनौ नि हरेक कुरा दबाएर बस्नलाई।
म के गरौँ, कहाँ जाउँ? यहाँ मेरो कुरा कसले सुन्दैला र?
त्यसो नभन बहिनी, तिमी अगाडि बढ्छु मात्र भन, तिमीलाई साथ दिने हामी गाउँले छौँ। हेर, म छिमेकीको नाताले भन्दैछु, सिधा औँलाले घिउ आउँदैन भने औँलो बाङ्गो पार्न हामीलाई पनि आउँछ।
दिदी, तपाईँले यति भनिदिनु भएको छ र पो अहिलेसम्म बाँचेकी छु त, नत्र त म उहिले पो मरिसक्थेँ होला। ल त म अहिले हतार छ, जान्छु ल, अहिले फेरि घरमा गाली गर्छ मलाई।
छोरा, कति मोबाइल चलाउँछस्, यहाँ आइज।
किन बुवा?
मैले पूजापाठ कसरी गर्छु तैँले हेर्न सिक्न जरुरी छ। भोलि मेरो सेकापछि यो सबै पूजापाठहरू गर्ने तैँले हो, त्यही भएर सिक्न जरुरी छ। यतै बसेर तिज मान भनौँ भने घरमा कोही छोरी मान्छे छैन, फेरि तिमीलाई नरमाइलो लाग्ला। माइती जाने तयारी गर बुहारी, तिमीलाई उतै रमाइलो हुन्छ।
जान त जाने भनेको बुवा, तर भाइ पनि यसपालि लिन आउनु नभ्याउने रे। खै म एक्लै कसरी जाने बुवा?
भाइ लिन नआएर के भयो त बुहारी, छोराले पुर्याएर आउँछ, फेरि यसको नि घरमा केही काम छैन।
ए बुवा पनि कस्तो कुरा गर्नुहुन्छ, जाँदिनँ म। तिजमा पनि काहीँ ज्वाइँ ससुराली जान्छन् त, लाजै मर्दो कुरा नगर्नु न।
ए छोरा, तँलाई कसले ससुराली नै पुग भनेको छ त? अलि माथि गाउँसम्म पुर्याइदिए, त्यसपछि फर्की, अनि बुहारी आफै एक्लै गइहाल्छ।
हुन्छ, माथि गाउँसम्म पुऱ्याइदिनु भयो भने त्यहाँदेखि त म एक्लै गइहाल्छु नि।
ल ल, त्यसो भए तिमी भोलि माइती जाने तयारी गर।
हस्।
बुवा, मलाई पनि त्यहाँ माथि गाउँसम्म पुगेर आउनुपर्ने काम छ, अहिले गएर आइहाल्छु म।
ल ल, के कामको लागि जान लागोस्, छिटो गरेर आइज, घरमा धेरै काम छ नि।
हस् बुवा।
ल बुहारी, भात पस्क, भात खाऊँ।
हस् बुवा।
ढङ्ग नभए होइन, यसलाई यसको आमाले माइतमा भात पकाउनु पनि सिकाएनन् के हो?
नुन मात्र होइन आमा, पिरो पनि त्यस्तै हालेको छ। एउटा खाना पकाउने ढङ्ग शुद्ध छैन।
के गरेर खाएको होला है? मुखमा हालिसक्नु छैन।
होइन, के भएको तिमीहरू? खाना त मिठै छ त, मलाई त मिठै लाग्छ त।
अँ, तिमीलाई त मिठो भइहाल्छ नि, तिम्रो प्यारी बुहारीले पकाएको।
कति खेदो गर्छौ हौ नि बुहारीले। कहिलेकाहीँ त नमिठो खानालाई पनि मिठो मानेर खाए भइहाल्थ्यो।
बुहारी तिमी पनि खाऊ।
बुहारी खोइ तिमीलाई पनि पस्क न खाना खाऊ।
होइन बुवा, हजुरहरू खानुहोस् न, म उहाँ आएर खानु भएपछि अनि म खाइहाल्छु नि।
त्यो हरि लकटक जाँड खाएर कति बेला आउने हो राति? राति आउँदैछ त खाना चिसो भइहाल्छ नि। तिमी पस्केर खाऊ अनि त्यसलाई छोपेर राख्देऊ।
होइन, तिमीले पनि कति टाउकोमा चढाएको हो? लोग्नेले नखाइकन स्वास्नीले खान्छन्? कस्तो संस्कार सिकाउँछौ हँ तिमीले? खुब राम्रो संस्कार सिकाउँदैछौ तिमीले होइन? हरिलठकै भए पनि जड्या नै भए पनि लोग्नेले भात नखाइकन स्वास्नीले खान्छन्? मेरो छोरा आएर पहिला भात खान्छ अनि मात्रै तैँले खानु।
पछि तिम्रो छोरी पनि बिहा गरेर गएपछि घरमा यस्तै व्यवहार भयो भने त्यो बेला थाहा हुन्छ।
तिमीलाई थाहा छैन सबै कुरा?
होइन है बुढी, तैँले यो बुहारीलाई किन देखिसन्नस् हँ? किन यति साह्रो खेदो खान्छस्? हेर, यी हाम्री बुहारी त 32 लक्षणले युक्त छन्, तर यी देवीलाई तिमीहरूले चिन्न सकेनौ।
तिम्रो बुहारी छ नै त्यस्तै, के गर्ने त यसलाई मैले अब पूजा गरेर आरती उतारेर राख्नु? तिम्रो झलमल्ल परेको 32 लक्षणले युक्त भएको बुहारीको मुख हेर्दै भात खाऊ। यो कुकुरले पनि नखाने भात म खान्न, तैँ खा।
भइगयो बुवा आमा, मेरो लागि यसरी झगडा नगर्नुहोस्। उहाँ जतिखेर आउनुहुन्छ म पर्खेरै बस्छु।
हेर बुहारी, तिम्रो आमाको बानी यस्तै हो। यसको कुराले सानो मन नगर, बरु बेरैमा भात खाएर तिमी पनि सुत, त्यसलाई भात पस्केर राखिदिए हुन्छ, छोपेर राखिदेऊ है।
तँ पनि कस्तो कुरा गर्छस् के मुला? अब यसलाई रक्सी खाँदैमा ठिक्क छ, रक्सी खाएर मात्रै बच्चा जन्मिँदैन नि। बच्चा जन्मिन त रक्सी होइन, काजु खानुपर्छ, काजु।
चुप लाग तिमीहरू, मलाई त्यसको अनुहार त हेर्न मन लाग्दैन। कसरी जन्माउनु हो बच्चा? त्यहाँ माथि पनि यो रक्सी खाने बेला मलाई त्यसको कुरा नगर, रिस उठ्छ। बेकार तिमीहरूले मेरो बाघे झापु भेटौला नि।
हेरे हेरे यसले धम्काएको, तैँले धम्काउँदैमा हामी डराउँछौँ? हामी डराउँछौँ? यस्तै टेढो टेढो कुरो गरिस् भने तैँले चाहिँ होइन, अहिले मेरो चाहिँ भेट्छस् तैँले बाघे झापु।
के रे के रे के रे, उल्टै बाघे झापु भेट्ला रे? ल आइज आइज, लु लु आइज, पन्जा लडाइँ खेलौँ आ। जसले हार्छ यो पसलमा खाएको सबै बिल तिर्छ। ल लु लु लु।
के भनिस् रे? के भेट्छस्? भेट्छस्?
लड्ने रे? ल पक, लड्ने नै हो। ल आइज आइज लड्ने। म अलिकति रक्सी खान्छु अनि लड्ने। पक
मलाई डराइस् त, रक्सी खाँदै भिड्छु मात्रै भन्छ। ल भिडौ नि त भिडौ,
पक लड्ने पक।
तैँले चाहिँ मलाई कम्ती सोचेछस्। लु आइज, ल लु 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 लु
लु लु लु भेट लु। जसले हार्छ त्यसले यहाँको सबै पैसा तिर्छ। ल पक लु लु
लु लु लु अब तिर त।
ल। हराए पो मलाई त यसले हराइदियो पो त। अब मैले यो खाएको सबै रक्सी खाजाको पैसा तिर्नु पर्ने भयो।
साउनी, एक बोतल रक्सी प्याक गर्नु त, अनि कति भयो म सबै हिसाब गरेर दिन्छु। रक्सी ल्याउनु त एक बोतल।
हेर हेर, फेरि जडेहरूको सुरु भयो।
गइहाल्छौँ त गइहाल्छौँ नि, तपाईँले यसरी भनेर बस्नुपर्छ के? हामीले भोलिबाट नआइज भने हो?
हेर हेर, जडेहरू फेरि यिनीहरूको सुरु भयो। साथी साथीमा पनि यसरी झगडा गर्ने हो? तिमीहरू आफ्नो घर जाऊ त, मेरो होटल बन्द गर्नु पर्यो।
साउनी, एक बोतल रक्सी प्याक गर्नु त, अनि कति भयो म सबै हिसाब गरेर दिन्छु। रक्सी ल्याउनु त एक बोतल।
ल ल, रक्सी म बोतलमा भरिदिन्छु, हिसाब किताब मिलाएर गइहाल्छु।
साउनी, रक्सी छिटो प्याक गरेर ल्याउनु त।
भरिरहेको छु त हौ, कति हल्ला गर्न सकेको जडेहरू।
आफै जहाँ भन्नुहुन्छ छिटो ल्याउनु नि त जानु पर्यो होइन?
जाने।
ल
कति भयो साउनी?
1040 भयो।
पैसा छैन हातमा, उधार जति खातामा।
हुँदैन हुँदैन, आज त दिनुपर्छ, सामान हाल्नु पर्दैन, ऊ सबै राख खाली छ।
म दिन्छु दिन्छु, पैसा दिन्छु म साउनी।
दिने नि त,
दिन्छ दिदी, यसले दिन्छ। स्वास्नीको पेटीकोटमा भएको पैसा नि झिएर ल्याएर दिन्छ यसले, ढुक्क हुन।
दिउँला नि साउनी, म भोलि भोलि एकैटा जाउँ, भोलि भोलि दिउँला नि साउनी।
दिनु परेन त। ताल यस्तो छ, आज पनि लिएर आयो जडेहरू।
आशीले दिएको है, आशीले
ए जाउँ, हल्ला गर्नुहुन्न। कहाँ हल्ला?
पर एक गिलास खानु पर्ने।
अब जानु जानु पर्दैन, खानु सानु कस्तो जडेहरू।
बेहुला बनाउँछु भन्ती बौला बनाएर गए। ए डङ्किनी, ढोका खोल, तेरो कोही आएको सुन्नुहोस्, तेरो कोही आएको सुन्नुहोस्। ढोका खोल्ने भए राम्रोसँग भने मान, होइन भने ढोका सोका लात्ताले हानेर भित्र पुऱ्याइदिन्छु।
आज पनि रक्सी खाएर मातेर आउनुभयो है। मैले कतिपल्ट भने हजुरलाई नखानुहोस् भनेर, किन मान्नुहुन्न?
मातेर आएँ त आएँ, म साथीहरू भाइहरूसँग बसेर खाएर के भयो त? खाएँ त मेरो खाएँ, तेरो त खाएको होइन नि।
हिँड्नुहोस् भित्र, हिँड्नुहोस् भित्र। यहाँ बस्नुहोस् ल,
जान्छ जडेको पाइलो प्याउँछ राष्ट्रिय रमाइलो घुम्ती घुम्ती र बढी बोल्छस् त।
खाना खानुपर्छ। खोइ एउटा बोतल
यहाँ धुनुहोस्, म खाना पस्किन्छु।
ओहो, घर फन फन घुमे हो कि मेरो दिमाग घुमेको हो? फन फन त घुमाएको छ त, के हो कुरो? मेरो बोतल कहाँ लगिछ?
खाना लिनुहोस्।
ए, तातो भात जति त आफू खाएर चिसो भात मलाई राखिदिएको होइन? ला तेरो भात ल खाइस् होइन? तातो छ कि चिसो छ भात?
किन मलाई यति धेरै अन्याय र अत्याचार गर्नुहुन्छ? बरु एकैचोटि पक्ला खानेर मारिदिनुहोस् न, आनन्द हुन्छ नि तपाईँको परिवार र तपाईँलाई। मलाई थाहा छ तपाईँको परिवार र तपाईँलाई म बोझ भएको छु भनेर। बरु मारिदिनुहोस् न, मलाई पनि बाँच्न मन छैन। मैले के नै बिगारेको थिएँ तपाईँहरूको परिवारको त्यस्तो? मलाई दिनरात यसरी तडपाएर राख्नुहुन्छ।
तैँले के बिगारेको भनेर बुझ्न चाहन्छस्? तँ मेरो लागि बोझ भएछस्, बोझ। तँ जुन दिन यो घरबाट निस्केर जान्छस् त्यो दिन मलाई आनन्द हुन्छ। तँ यसरी गएको आँसु झारेर रुँदैमा यो जडाए माइलोको मन पग्लिँदैन, बुझिस्?
मैले बुझेँ हजुर, राम्रोसँगले बुझेँ। म यो घरमा तपाईँको लागि बोझ भएछु भने, यदि तपाईँ खुसी हुनुहुन्छ भने म यो घरबाट निक्लेर गइदिन्छु।
जा जा, आफै जानेर निस्केर गइस् भने ठिक छ, नत्र तँलाई मैले कसरी निकाल्नु पर्छ मलाई थाहा छ। मलाई
कस्तो भाग्य दियो दैव मलाई, मैले खाँदै नखाएको तिज किन लाग्छ? म चाहिँ भने उहाँको लागि भनेर मुखमा पानीसम्म नहालेर बसेँ। उहाँ चाहिँ भने मलाई तातो भात खाएर चिसो भात मलाई राखिदिस् भनेर भन्नुभयो। यतिसम्म गर्नुभयो। आखिर किन भगवान्, किन? मैले के नै त्यस्तो ठुलो पाप गरेको थिएन, मलाई यति धेरै सजाय दिनुहुँदैछ।
ढोक गरे।
सौभाग्यवती भएपछि बुहारी।
अब हामी जान लागेको बुवा, हजुर राम्रोसँग आफ्नो ख्याल गर्नुहोला, खाना समयमै बनाएर खानुहोला है बुवा।
ल ल बुहारी, तिमीले यताको केही पिर चिन्ता लिनु पर्दैन। फर्किने बेलामा खबर गर्नु, म छोरालाई तलसम्म लिन पठाइदिन्छु। जङ्गलको बाटो छ, के गर्ने, बेलुका छोरालाई फर्किने ढिला हुन्छ।
हुन्छ बुवा हुन्छ।
सुन त बुढी, माइती गएपछि फेरि मलाई बिर्सिने चाहिँ होइन नि, बेला बेला फोन गरिरहने।
बुढो कस्तो कुरा गर्नुहुन्छ कि हजुर? मेरो भन्नु नै हजुर मात्रै हो, के म फोन नगरिकन नसम्झिकन बस्न सक्छु होला त? हजुर ढुक्क हुनुहोस्, म सम्झेर बेला बेलामा फोन गर्नेछु।
हो, मलाई तिमीबाट यही कुराको आशा थियो। जाउँ बुढी, अब ढिला हुन्छ, नत्र फेरि म त परिवर्तन भइदिन्छु।
के भन्नुभयो रे?
होइन होइन, जिस्केको, नरिसाउ न।
मैले पनि जिस्केँ कि रिसाएको जस्तो गरेर।
ए केटा हो, यो धेरै नखाऊ र नखाऊ, यो खाने चिज होइन के।
ए भाइ किन नखाने हो तिज?
खै मलाई व्रत गरेको छ। तिज हो नि त तिज।
तिज त हो केटा हो, म मान्छु, तर यो त दिदीबहिनीहरूको हो नि त।
के को महिला नि दिदी बहिनी भन्ने बेलामा महिला पुरुष बराबर भन्ने, अहिले महिला दिदी बहिनी मात्र भन्ने।
अहिले चाहिँ भने यो दारी ठिक कुरो गरे, म माने यार।
दारी, अहिले चाहिँ तैँले मनकै कुरा गरिस्। भन्ने बेलामा चाहिँ महिला पुरुष बराबर भन्ने, अहिले आएर चाहिँ भेदभाव गर्न खोज्ने। ओइ गुन्द्रुके, त महिला पार्टी कि हामी पार्टी भन् त। ओइ, त महिला पार्टी हो कि हाम्रो पार्टी हो?
आइहोस्, कता हिँडेको? झोला पनि बोकेको छ, सँगै बुढी पनि छ।
कहाँ हुनु नि, ससुराली जानु।
होइन के भन्छ यसले? तिमीहरूले के सुन्यो केटा हो? गेरे गेरे सुन्यो केटा हो? यसले के भन्यो? ससुराली हिँडेको रे।
चुप लगाऊ चढ्यो, यसमा हाँस्नु पर्ने कुरा के छ?
नहाँसेर के गर्नु त? जिन्दगीमा पहिलोचोटि देख्दैछु ज्वाइँ पनि तिजमा ससुराली हिँडेको।
वाहियातहरू कुरै नबुझिकन जे पनि बोल्छन्। म कहाँ ससुराली जानु लाग्यो त? म त बुढीलाई आधी बाटोसम्म छोड्न पो जानु लाग्यो त।
के कुरो त्यस्तो पो हो? हामीले जे पाइ त्यही बोलेरै रहेछ नि।
ओइ छोड।
अनि ज्वाइँ साहब, घरमा आमा बुवा सबैजना सन्चै हुनुहुन्छ नि?
हजुर मम्मी, सबैजना सन्चै हुनुहुन्छ। अनि मम्मी, म त तिजको लागि भनेर बहिनीलाई लिन आएको, हजुरले पठाउनुहुन्छ कि हुन्न कुन्नी?
ल बाबुले पनि यो कस्तो कुरा गर्नुभएको? बल्ल बल्ल वर्षमा एकचोटि आउने तिज जस्तो चाडमा पनि हजुरको चेलीलाई माइत पठाउन म नाइनास्ती गर्छु होला त? मबाट त ढुक्क आउनुहोस्, बरु बुहारीले के भन्छन् कुन्नी? बुहारी के गर्छौ तिमी? दाइसँग माइत जाने त होला नि।
खोइ कुनी मम्मी, हजुरको छोरा पनि विदेशमा हुनुहुन्छ, बुवा पनि घरमा हुनुहुन्न, कसरी हजुरलाई एक्लै घरमा छोडेर जानु मम्मी?
हेर्नुहोस् त बाबु, तपाईँकी बहिनी मेरी बुहारी कति बुझ्ने छिन्, कति समझदार छिन्। बुहारी, तिमी मेरो थोरै पनि पिर नगर, म खुसी छु। हेर त, तिमीलाई लिन भनेर दाइ त्यति टाढादेखि धाएर आउनुभएको छ, दुःखी बनाएर पठाउनु हुँदैन। बरु तिमी माइत जाने तयारी गर।
होइन है छोरा, तेरो पारा के हो? बिहान उज्यालो हुन पाएको छैन, भट्टीतिर जान्छस्, साँझ कति बेला आउने यस्तो पनि पत्तै हुँदैन। यसरी घर व्यवहार चल्छ? हामी भनेको त डाँडामाथिको जुन र घाम हो, कहिले अस्ताउने थाहा छैन। आफ्नो व्यवहारको बारेमा त आफूले सोच्नु पर्यो नि। तँलाई बाबुआमाले कमाएर मात्रै दिएकोले सधैँभरि हुन्छ?
होइन ए बुढा, तपाईँले यो छोरालाई कति कराएको हँ? खाएको बेला पनि कराएकै छ, साथीसँग घुम्न जाँदा पनि कराएकै छ, एकछिन आएर छेउमा बसे पनि कराएकै छ। होइन तपाईँ बाउ हो कि छोराको दुश्मन हो?
त्यही त भन्यो आमा, आजभोलि हाम्रो बुवाले के भएको छ, दाइलाई देखिसक्नुहुन्न।
तिमीहरू धेरै ओठ ढाकेर उसको ओठ ढाकेर कुरा नगर, छोरो बिगार्नेमा तिम्रो हात छ।
अनि यता सुन त बुहारी, तिज आयो, तिमी माइत जाने होला, तिम्रो माइतबाट कोही लिन आउँछन् कि के गर्छन्?
के रे, किन जानु पर्यो यसलाई माइत? तपाईँ धेरै बढी जान्ने भएर नबोल्नु है।
त्यही त भने आमा, बुवा पनि के भन्नुहुन्छ के, यसलाई हामीले खाना लाउनु दिएको छैनौँ र तिजमा माइत जानुपर्ने।
तपाईँले ठिक भन्नुभयो दाइ, आज भोलि बुवाले यिनलाई टाउकोमा टेकाएर मान्छेलाई मान्छे नगन्ने भएकी छिन्।
तिमीहरू तिनैजना मिलेर यति साह्रो अत्याचार त नगर नि त्यो बुहारीलाई। त्यो बुहारी कुनै शत्रु होइन, ऊ पनि हाम्रो घरको सदस्य नै हो। भन बुहारी, तिम्रो माइतबाट के खबर छ? कोही लिन आउँछन् कि आउँदैनन्?
बुवा, आमाले माइतीबाट फोन गर्नुभएको थियो, भाइ लिन आउँछ अरे। आमा, म जाउँ कि के गरौँ? यदि हजुरले जा भन्नुहुन्छ भने म भाइलाई लिनु बोलाउँछु।
ऐ नखरमाउली, तँलाई मैले भनिसकेँ त जानु पर्दैन भनेर। एकपल्ट भनेको कान सुन्दिनस्? तैँले मलाई जिस्काउनु खोजेको हो कि के हो? यदि मैले यो घरबाट निस्केर नजा भन्दा भन्दै आफ्नो खुसी गरेर गइस् भने तेरो लागि यो घरको ढोका सदाको लागि बन्द हुनेछ।
बिन्ती छ आमा, त्यसो नभन्नुहोस् न। पोहोर साल पनि यसै भनेर जान दिनु भएन, अनि यस साल पनि त्यसै भन्नुहुन्छ। अघि पछि मैले कहिले जान्छु भनेको छु र? धेरै वर्ष भयो आमा र भाइको मुख नदेखेको, साह्रै नेस्रो लागेको छ। यो पालि त जान दिनुहोस् न है आमा, बरु म एक दिन बसेर आइहाल्छु नि।
कसैलाई नलागेको न्यास्रो आमा र भाइको तँलाई लाग्दो रहेछ। खै हाम्रो पनि माइती छ नि त, हामीलाई केही हुँदैन त। छोरी होइनस्, बुहारी भइसकिस्। बुहारी भएपछि आफ्नो घर सम्हालेर बस्नुपर्छ। माइती जाने उतै बस्ने भए किन मेरो छोरासँग बिहा गरेर आइस् त?
होइन है, तिमीहरूमा अलिकति पनि मानवताको भावना छैन? तिमीहरू मान्छे हो कि पशु हो? किन कुरा बुझ्दैन?
होइन है बा, सधैँ तपाईँ यसको पक्ष लिएर किन बोल्नुहुन्छ? मलाई त कता कता शङ्का लागिरहेछ, कतै यसको र तपाईँको लसपस त छैन?
के भनिस् रे नालायक कुलङ्गर? तेरो बहिनी र उसमा के फरक छ? यिनी हाम्रो बुहारी होइनन्, छोरी हुन्। तेरो लागि भनेर उसले बाबुआमाको माया ममता सबै त्यागेर आएकी छन्। तिमीहरूले अलिकति पनि बुझ्न सक्दैनौ? तिमीहरू सब चुप लाग, यो घर मेरो हो, मैले चाहेँ भने तिमीहरू सबलाई बाहिर निकालिदिन्छु।
आज तिमीले खुब राम्रो काम गर्यौ, बुहारीको पक्ष लिएर आफ्नो छोरालाई पिट्ने भयो होइन?
यस्तो हरामीलाई मेरो छोरो नभन्। यो कुलङ्गार त गर्भमै तुएर किन मरेन? जाऊ बुहारी, भित्र गएर लुगा लगाऊ। तिमीलाई माइत जानबाट कसैले पनि रोक्न सक्दैन। यिनका कुरा नसुन्न। म भएसम्म तिमीले डराउनु पर्दैन। तिमीलाई माइत जानबाट कसले रोक्दो रहेछ म पनि हेरौँ। जाऊ लुगा लगाएर आऊ।
तिम्रो प्यारी बुहारीलाई लिएर खुरुक्क गए भइगयो नि त, कसलाई सुनाइरहेको त?
जान्छु त। हेर छोरा, तैँले यसै गरी आमा र बहिनीको कुरा सुनेर त्यो बुहारीलाई दुःख दिँदै गइस् भने तैँले कुकुरले नपाएको दुःख पाउँछस्। त्यो बुहारीको आँसु लाग्छ तँलाई। बुहारी खै लुगा लगाइसकिनौ? आउ जाउँ हिँड।
परेको छैन, जाऊ त।
आऊ आऊ, जुत्ता लाएर हिँड।
ससुराको लैलैमा लागेर जान त गइस्, तर यो घरमा फर्केर आइस् भने राम्रो परिणाम हुने छैन तँलाई, बुझिस्?
के गर्न हुन्छ के गर्न हुँदैन मलाई पनि थाहा छ। तिमी हिँड बुहारी फुरुक्क, तिमीहरूले देख्नेछौ।
देख्यौ त, तिमीहरूका बाउको मन परी यस्तै गर्दै गयो भने यो घरमा हाम्रो केही अस्तित्व रहँदैन।
त्यही त आमा, बुवाले यस्तै गर्दै जानुभयो भने यो घरको सारा सम्पत्ति कुन दिन यसको नाममा हालिदिन्छन् के। त्यही त आमा, यस्तै ताल हो भने हाम्रा बाउको कुन दिन हाम्रो घरको सारा सम्पत्ति त्यसको नाममा पास गरिदिन्छन्।
बुवाले यसै गरी आफ्नो मनोमानी गर्नुभयो भने म पनि कहाँ चुप लागेर बस्छु र आमा? म पनि छोरा मान्छे पो हुँ त।